नेकपा एमाले केन्द्रीय कमिटिको 13औं बैठक भर्खरै सम्पन्न भएको छ। बैठकले विभिन्न महत्त्वपूर्ण निर्णयहरू र निर्णय प्रस्तावहरू पारित गरेको छ। ती निर्णयहरूमध्ये एउटा महत्त्वपूर्ण निर्णय चाहिँ नेकपा एमाले नेपाली कम्युनिस्ट आन्दोलनको मूल प्रवाह, नेपालको लोकतान्त्रिक आन्दोलनको अग्रणी शक्ति, देशभक्तिपूर्ण आन्दोलन र राष्ट्रियताको पनि एउटा महत्त्वपूर्ण आधार स्तम्भ र संविधान निर्माणको एउटा नेतृत्वदायी शक्ति भएको नाताले यो पार्टीको एकतामा यो मुलुकको लोकतन्त्र, यो मुलुकको कम्युनिस्ट आन्दोलन र यो मुलुकको राष्ट्रको भविष्य पनि धेरै हदसम्म जोडिएको हुनाले यो पार्टीको एकतालाई सुदृढ गर्न हामीले पुनः एकचोटि सबै नेता कार्यकर्ताहरूलाई आह्वान गरेका छौँ। अहिले पार्टीभित्र देखा परेका केही समस्याहरूको कारणले देशभर जनतामा अलिकति निराशा पनि छ र विपक्षीहरूमा अलिकति उत्साह पनि छ। त्यसभएर सबै नेता कार्यकर्ताहरूलाई हाम्रो पार्टीको काँधमा रहेको ऐतिहासिक अभिभारालाई केन्द्रबिन्दुमा राखेर, जनचाहनालाई केन्द्रबिन्दुमा राखेर, कार्यकर्ताहरूको भावनालाई केन्द्रबिन्दुमा राखेर एकतामा कन्स्ट्रक्टिभ रूपले कन्ट्रिब्युसन गर्न, योगदान गर्नका निम्ति हामीले आह्वान गरेका छौँ। दोस्रो, आजको बैठकले आफ्नै पार्टीका अध्यक्ष प्रधानमन्त्री रहनुभएको वर्तमान सरकारलाई हटाएर विपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाइयोस् भनेर हस्ताक्षरसहित राष्ट्रपति समक्ष पुग्नु र अझ त्यसमध्ये केही साथीहरू मुद्दाको पक्ष बनेर सर्वोच्च अदालतसम्म जानु चाहिँ मुलुकको संविधान, लोकतान्त्रिक प्रणाली, पार्टी विधान, राष्ट्र र जनताको चाहना, हित, यी केहीसँग पनि मेल खाने विषय होइन। यो सबै कुराको विपक्षमा विपरीत रहेका विषयहरू हुन्। त्यसो भएको हुनाले त्यो हस्ताक्षरलाई आउने सोमबार साँझ 5 बजेसम्म फिर्ता लिएर आन्दोलनको एकतामा योगदान गर्नका निम्ति हामीले आह्वान गरेका छौँ। र त्यस्तो अनधिकृत हस्ताक्षर बहुदलीय प्रणालीमा दलको निर्णय विपरीत दलका सदस्यले गरेका हस्ताक्षरको कुनै मान्यता हुन नसक्ने, कुनै अर्थ हुन नसक्ने, त्यसको कुनै वैधता हुन नसक्ने कुरा पनि हामीले सम्बद्ध सबैमा जानकारी गराउने निर्णय गरेका छौँ। बैठकले शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गरेको छ। आन्दोलनका अग्रज पुष्पलाल, मदन भण्डारी, मनमोहन अधिकारी लगायतहरूप्रति श्रद्धा सुमन अर्पण गर्दै उहाँहरूको आदर्शलाई पछ्याउने सङ्कल्पलाई दोहोऱ्याएको छ। कोभिड महामारीका कारणले ज्यान गुमाउनुभएका पार्टीका केन्द्रीय सदस्यहरू, अरू विभिन्न तहका नेताहरू र देशभरका सर्वसाधारण गरेर 9000 भन्दा बढी जसको ज्यान गएको छ उहाँहरू सबैप्रति श्रद्धाञ्जली अर्पण गरेको छ। जो सङ्क्रमित भएर उपचार गराइरहनु भएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गरेको छ र खोप अविलम्ब उपलब्ध गराएर सबै नागरिकहरूलाई यो महामारीबाट मुक्त गर्नका निम्ति सरकारलाई आग्रह गरेको छ। प्रधानमन्त्रीले आज बैठकलाई जानकारी पनि गराउनु भएको छ, छिट्टै खोप उपलब्ध हुने र हामीले लक्षित समूह सबैलाई खोप उपलब्ध गराइसक्ने कुराको जानकारी बैठकलाई गराउनु भएको छ। त्यसै गरी बैठकले यो वर्ष मनसुनको सुरुमै जुन ढङ्गको बाढी पहिरोको प्रकोप भयो, जुन ढङ्गको क्षति भयो जनधनको, त्यसप्रति गहिरो दुःख व्यक्त गर्दै विस्थापितहरू, बेघरबारहरूको पुनर्स्थापनाका लागि चाहिँ प्रभावकारी कदम चाल्न सरकारलाई ध्यान आकर्षण गरेको छ। कमरेड झलनाथ खनालको स्वास्थ्य लाभको कामना गर्दै उहाँको स्वास्थ्य उपचारको जिम्मा लिनुभएकोमा पार्टी अध्यक्षलाई धन्यवाद ज्ञापन गरेको छ। र चिनिया कम्युनिस्ट पार्टीले भर्खरै आफ्नो स्थापनाको 100 वर्ष पुरा गरेको छ। चिनिया कम्युनिस्ट पार्टी हाम्रो एउटा मित्र पार्टी पनि हो। उहाँहरूले यो 100 वर्षको गौरवपूर्ण यात्रा पुरा गर्नुभएकोमा उहाँहरूलाई बधाई र शुभकामना ज्ञापन गरिएको छ। यो 100 वर्षको अवधिमा चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा चीनले जुन युगान्तकारी र चमत्कारिक प्रकृतिका उपलब्धिहरू हासिल गरेको छ त्यसप्रति खुसी व्यक्त गर्दै आगामी दिनमा जुन चिनिया सपना छ उहाँहरूको, र जुन दुईटा शताब्दी लक्ष्यहरू छन् त्यो पुरा गर्न उहाँहरूलाई सफलता प्राप्त होस् भन्ने पनि शुभकामना व्यक्त गरेको छ। आजको बैठकमा पार्टी उपाध्यक्ष कमरेड वामदेव गौतम पनि सहभागी हुनुहुन्थ्यो। उहाँले पार्टी एकताका निम्ति थप प्रयत्न गर्न प्रधानमन्त्रीलाई सुझाव दिनुभएको छ। प्रधानमन्त्रीले त्यसलाई सकारात्मक रूपमा लिँदै पार्टी एकताका निम्ति आफू निरन्तर लागिरहेको, तर पार्टी एकताको अर्थ चाहिँ आफ्नो पार्टीलाई कमजोर गरेर अर्को विपक्षी दललाई बलियो बनाउने कुरा चाहिँ हुन नसक्ने भएको हुनाले त्यस्तो क्रियाकलापमा संलग्न रहेका साथीहरू त्यहाँबाट ब्याक हुनुपर्छ भन्ने कुरा पनि प्रधानमन्त्रीले बताउनु भएको छ।